कान्छी र सागर नराम्रोसँग फस्ने भए। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। सागरको सरको बुढीले भाग्ने क्रममा पुलबाट हाम फालेर खोलामा पुगेकी थिइन्, तर उनी जीवित छिन् कि मृत्यु भइन् भन्ने कुरा कसैलाई पनि थाहा छैन। सागरको सरको बुवाले चाहिँ आफ्नै छोरालाई भन्नुहुन्छ, हेर छोरा, यस्ती केटी तेरो लायक पनि थिएन। त्यो भगवानले राम्रो काम गर्नुभयो कि जो सागर र कान्छी जस्तो मान्छे हामी कहाँ पठाइदिनु भयो र यो केटीको सत्य तथ्यता कुरा थाहा भइसक्यो, नत्र भने तँलाई यसले नराम्रोसँग फसाउने रहेछ। त्यस्तो ज्यान मारालाई हामीले कसरी आफ्नो घरको बुहारी बनाउँथ्यौँ त? त आफै भन् त छोरा, त्यो जीवित भए नि अब त सायद यस्तो पुलबाट हाम फालिसकेपछि त्यो जीवित छैन होला, पक्कै पनि मलाई लाग्छ। त्यो जीवित नभए पनि राम्रै कुरा हो, किन भन्दाखेरि यस्तो ज्यानमाराहरू यो संसारमा नभइदिएकै राम्रो भनेर उहाँले आफ्नो छोरालाई सम्झाउनुहुन्छ। र सागरको सरले पनि भन्छन्, हो बुवा, हजुरले एकदम ठिक कुरा गर्नुभयो। कान्छी र सागर जस्तो असल व्यवहार भएको मान्छे हामीले कहीँ पनि पाउँदैनौँ। त्यसैले मैले उसलाई मन दुखाएको छु, अब मैले उसँग माफ मागेर काममा बोलाउनु पर्छ भन्दै उहाँले भन्नुहुन्छ र सागरलाई काम गर्न पठाउनुहुन्छ। र सागरको सरको बुढी जीवित छिन् कि मृत्यु भइसकिन् भन्ने कुरा अझै पनि कसैलाई थाहा भएको छैन। र उता घरमा गएर सागरको सरले सागरको बुढीको बारेमा सबै कुरा भन्नुहुन्छ। सागरको बुढीलाई भुन्टीलाई भन्नुहुन्छ, हेर भुन्टी, त्यो त हामीले समात्ने क्रममा पुलबाट हाम फालेर मऱ्यो कि जिउँदैछ भन्ने कुरा केही पनि थाहा छैन, त्यसैले हामी त फर्केर आयौँ, त्यसलाई सजाय चाहिँ दिन पाएनौँ भनेर भन्नुहुन्छ। र यति भनिसकेपछि कान्छीले फेरि भन्छन्, हेर्नुहोस् सर, त्यो जीवित भएको र नभएको एउटै हो, त्यस्ता पापीहरू, त्यस्ता अपराधी ज्यानमारा यो संसारमा नभइदिएकै राम्रो भनेर उनले पनि भन्छन्। त्यति बेला सागर पनि त्यहाँ आइपुग्छन् र सागर आइसकेपछि सागरलाई पनि सबै कुरा सत्य तथ्य त थाहा हुन्छ। कान्छी र सागर नराम्रोसँग फस्ने भए। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। सागरको सरको बुढीले भाग्ने क्रममा पुलबाट हाम फालेर खोलामा पुगेकी थिइन्, तर उनी जीवित छिन् कि मृत्यु भइन् भन्ने कुरा कसैलाई पनि थाहा छैन। सागरको सरको बुवाले चाहिँ आफ्नै छोरालाई भन्नुहुन्छ, हेर छोरा, यस्ती केटी तेरो लायक पनि थिएन। त्यो भगवानले राम्रो काम गर्नुभयो कि जो सागर र कान्छी जस्तो मान्छे हामी कहाँ पठाइदिनु भयो र यो केटीको सत्य तथ्यता कुरा थाहा भइसक्यो, नत्र भने तँलाई यसले नराम्रोसँग फसाउने रहेछ। त्यस्तो ज्यान मारालाई हामीले कसरी आफ्नो घरको बुहारी बनाउँथ्यौँ त? त आफै भन् त छोरा, त्यो जीवित भए नि अब त सायद यस्तो पुलबाट हाम फालिसकेपछि त्यो जीवित छैन होला, पक्कै पनि मलाई लाग्छ। त्यो जीवित नभए पनि राम्रै कुरा हो, किन भन्दाखेरि यस्तो ज्यानमाराहरू यो संसारमा नभइदिएकै राम्रो भनेर उहाँले आफ्नो छोरालाई सम्झाउनुहुन्छ। र सागरको सरले पनि भन्छन्, हो बुवा, हजुरले एकदम ठिक कुरा गर्नुभयो। कान्छी र सागर जस्तो असल व्यवहार भएको मान्छे हामीले कहीँ पनि पाउँदैनौँ। त्यसैले मैले उसलाई मन दुखाएको छु। अब मैले उसँग माफ मागेर काममा बोलाउनु पर्छ भन्दै उहाँले भन्नुहुन्छ र सागरलाई काम गर्न पठाउनुहुन्छ। र सागरको सरको बुढी जीवित छिन् कि मृत्यु भइसकिन् भन्ने कुरा अझै पनि कसैलाई थाहा भएको छैन। र उता घरमा गएर सागरको सरले सागरको बुढीको बारेमा सबै कुरा भन्नुहुन्छ। सागरको बुढीलाई भुन्टीलाई भन्नुहुन्छ, हेर भुन्टी, त्यो त हामीले समात्ने क्रममा पुलबाट हाम फालेर मऱ्यो कि जिउँदैछ भन्ने कुरा केही पनि थाहा छैन, त्यसैले हामी त फर्केर आयौँ, त्यसलाई सजाय चाहिँ दिन पाएनौँ भनेर भन्नुहुन्छ। र यति भनिसकेपछि कान्छीले फेरि भन्छन्, हेर्नुहोस् सर, त्यो जीवित भएको र नभएको एउटै हो, त्यस्ता पापीहरू, त्यस्ता अपराधी ज्यानमारा यो संसारमा नभइदिएकै राम्रो भनेर उनले पनि भन्छन्। त्यति बेला सागर पनि त्यहाँ आइपुग्छन् र सागर आइसकेपछि सागरलाई पनि सबै कुरा सत्य तथ्य त थाहा हुन्छ। कान्छी र सागर नराम्रोसँग फस्ने भए। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ। र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो हृदय एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। सागरको सरको बुढीले भाग्ने क्रममा पुलबाट हाम फालेर खोलामा पुगेकी थिइन्, तर उनी जीवित छिन् कि मृत्यु भइन् भन्ने कुरा कसैलाई पनि थाहा छैन। सागरको सरको बुवाले चाहिँ आफ्नै छोरालाई भन्नुहुन्छ, हेर छोरा, यस्ती केटी तेरो लायक पनि थिएन, त्यो भगवानले राम्रो काम गर्नुभयो कि जो सागर र कान्छी जस्तो मान्छे हामी कहाँ पठाइदिनु भयो र यो केटीको सत्य तथ्यता कुरा थाहा भइसक्यो, नत्र भने तँलाई यसले नराम्रोसँग फसाउने रहेछ। त्यस्तो ज्यानमारालाई हामीले कसरी आफ्नो घरको बुहारी बनाउँथ्यौँ त? त आफै भन् त छोरा, त्यो जीवित भए नि अब त सायद यस्तो पुलबाट हाम फालिसकेपछि त्यो जीवित छैन होला, पक्कै पनि मलाई लाग्छ। त्यो जीवित नभए पनि राम्रै कुरा हो, किन भन्दाखेरि यस्तो ज्यानमाराहरू यो संसारमा नभइदिएकै राम्रो भनेर उहाँले आफ्नो छोरालाई सम्झाउनुहुन्छ। र सागरको सरले पनि भन्छन्, हो बुवा, हजुरले एकदम ठिक कुरा गर्नुभयो, कान्छी र सागर जस्तो असल व्यवहार भएको मान्छे हामीले कहीँ पनि पाउँदैनौँ, त्यसैले मैले उसलाई मन दुखाएको छु, अब मैले उसँग माफ मागेर काममा बोलाउनु पर्छ भन्दै उहाँले भन्नुहुन्छ र सागरलाई काम गर्न पठाउनुहुन्छ। र सागरको सरको बुढी जीवित छिन् कि मृत्यु भइसकिन् भन्ने कुरा अझै पनि कसैलाई थाहा भएको छैन। र उता घरमा गएर सागरको सरले सागरको बुढीको बारेमा सबै कुरा भन्नुहुन्छ। सागरको बुढीलाई भुन्टीलाई भन्नुहुन्छ, हेर भुन्टी, त्यो त हामीले समात्ने क्रममा पुलबाट हाम फालेर मऱ्यो कि जिउँदैछ भन्ने कुरा केही पनि थाहा छैन, त्यसैले हामी त फर्केर आयौँ, त्यसलाई सजाय चाहिँ दिन पाएनौँ भनेर भन्नुहुन्छ। र यति भनिसकेपछि कान्छीले फेरि भन्छन्, हेर्नुहोस् सर, त्यो जीवित भएको र नभएको एउटै हो, त्यस्ता पापीहरू, त्यस्ता अपराधी ज्यानमारा यो संसारमा नभइदिएकै राम्रो भनेर उनले पनि भन्छन्। त्यति बेला सागर पनि त्यहाँ आइपुग्छन् र सागर आइसकेपछि सागरलाई पनि सबै कुरा सत्य तथ्य त थाहा हुन्छ। कान्छी र सागर नराम्रोसँग फस्ने भए। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ। र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो हृदय एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। सागरको सरको बुढीले भाग्ने क्रममा पुलबाट हाम फालेर खोलामा पुगेकी थिइन्, तर उनी जीवित छिन् कि मृत्यु भइन् भन्ने कुरा कसैलाई पनि थाहा छैन। सागरको सरको बुवाले चाहिँ आफ्नै छोरालाई भन्नुहुन्छ, हेर छोरा, यस्तै केटी तेरो लायक पनि थिएन। त्यो भगवानले राम्रो काम गर्नुभयो कि जो सागर र कान्छी जस्तो मान्छे हामी कहाँ पठाइदिनु भयो र यो केटीको सत्य तथ्यता कुरा थाहा भइसक्यो, नत्र भने तँलाई यसले नराम्रोसँग फसाउने रहेछ। त्यस्तो ज्यान मारालाई हामीले कसरी आफ्नो घरको बुहारी बनाउँथ्यौँ त? त आफै भन् त छोरा, त्यो जीवित भए नि अब त सायद यस्तो पुलबाट हाम फालिसकेपछि त्यो जीवित छैन होला, पक्कै पनि मलाई लाग्छ। त्यो जीवित नभए पनि राम्रै कुरा हो, किन भन्दाखेरि यस्तो ज्यानमाराहरू यो संसारमा नभइदिएकै राम्रो भनेर उहाँले आफ्नो छोरालाई सम्झाउनुहुन्छ। र सागरको सरले पनि भन्छन्, हो बुवा, हजुरले एकदम ठिक कुरा गर्नुभयो। कान्छी र सागर जस्तो असल व्यवहार भएको मान्छे हामीले कहीँ पनि पाउँदैनौँ। त्यसैले मैले उसलाई मन दुखाएको छु। अब मैले उसँग माफ मागेर काममा बोलाउनु पर्छ भन्दै उहाँले भन्नुहुन्छ र सागरलाई काम गर्न पठाउनुहुन्छ। र सागरको सरको बुढी जीवित छिन् कि मृत्यु भइसकिन् भन्ने कुरा अझै पनि कसैलाई थाहा भएको छैन। र उता घरमा गएर सागरको सरले सागरको बुढीको बारेमा सबै कुरा भन्नुहुन्छ। सागरको बुढीलाई भुन्टीलाई भन्नुहुन्छ, हेर भुन्टी, त्यो त हामीले समात्ने क्रममा पुलबाट हाम फालेर मरी कि जिउँदैछ भन्ने कुरा केही पनि थाहा छैन, त्यसैले हामी त फर्केर आयौँ, त्यसलाई सजाय चाहिँ दिन पाएनौँ भनेर भन्नुहुन्छ। र यति भनिसकेपछि कान्छीले फेरि भन्छन्, हेर्नुहोस् सर, त्यो जीवित भएको र नभएको एउटै हो। त्यस्ता पापीहरू, त्यस्ता अपराधी ज्यानमारा यो संसारमा नभइदिएकै राम्रो भनेर उनले पनि भन्छन्। त्यति बेला सागर पनि त्यहाँ आइपुग्छन् र सागर आइसकेपछि सागरलाई पनि सबै कुरा सत्य तथ्य त थाहा हुन्छ। कान्छी र सागर नराम्रोसँग फस्ने भए। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ। र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। सागरको सरको बुढीले भाग्ने क्रममा पुलबाट हाम फालेर खोलामा पुगेकी थिइन्, तर उनी जीवित छिन् कि मृत्यु भइन् भन्ने कुरा कसैलाई पनि थाहा छैन। सागरको सरको बुवाले चाहिँ आफ्नै छोरालाई भन्नुहुन्छ, हेर छोरा, यस्तै केटी तेरो लायक पनि थिएन। त्यो भगवानले राम्रो काम गर्नुभयो कि जो सागर र कान्छी जस्तो मान्छे हामी कहाँ पठाइदिनु भयो र यो केटीको सत्य तथ्यता कुरा थाहा भइसक्यो, नत्र भने तँलाई यसले नराम्रोसँग फसाउने रहेछ। त्यस्तो ज्यान मारालाई हामीले कसरी आफ्नो घरको बुहारी बनाउँथ्यौँ त? त आफै भन् त छोरा, त्यो जीवित भए नि अब त सायद यस्तो पुलबाट हाम फालिसकेपछि त्यो जीवित छैन होला, पक्कै पनि मलाई लाग्छ। त्यो जीवित नभए पनि राम्रै कुरा हो, किन भन्दाखेरि यस्तो ज्यानमाराहरू यो संसारमा नभइदिएकै राम्रो भनेर उहाँले आफ्नो छोरालाई सम्झाउनुहुन्छ। र सागरको सरले पनि भन्छन्, हो बुवा, हजुरले एकदम ठिक कुरा गर्नुभयो। कान्छी र सागर जस्तो असल व्यवहार भएको मान्छे हामीले कहीँ पनि पाउँदैनौँ। त्यसैले मैले उसलाई मन दुखाएको छु। अब मैले उसँग माफ मागेर काममा बोलाउनु पर्छ भन्दै उहाँले भन्नुहुन्छ र सागरलाई काम गर्न पठाउनुहुन्छ। र सागरको सरको बुढी जीवित छिन् कि मृत्यु भइसकिन् भन्ने कुरा अझै पनि कसैलाई थाहा भएको छैन। र उता घरमा गएर सागरको सरले सागरको बुढीको बारेमा सबै कुरा भन्नुहुन्छ। सागरको बुढीलाई भुन्टीलाई भन्नुहुन्छ, हेर भुन्टी, त्यो त हामीले समात्ने क्रममा पुलबाट हाम फालेर मरी कि जिउँदैछ भन्ने कुरा केही पनि थाहा छैन, त्यसैले हामी त फर्केर आयौँ, त्यसलाई सजाय चाहिँ दिन पाएनौँ भनेर भन्नुहुन्छ। र यति भनिसकेपछि कान्छीले फेरि भन्छन्, हेर्नुहोस् सर, त्यो जीवित भएको र नभएको एउटै हो। त्यस्ता पापीहरू, त्यस्ता अपराधी ज्यानमारा यो संसारमा नभइदिएकै राम्रो भनेर उनले पनि भन्छन्। त्यति बेला सागर पनि त्यहाँ आइपुग्छन् र सागर आइसकेपछि सागरलाई पनि सबै कुरा सत्य तथ्य त थाहा हुन्छ। कान्छी र सागर नराम्रोसँग फस्ने भए। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ। र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। सागरको सरको बुढीले भाग्ने क्रममा पुलबाट हाम फालेर खोलामा पुगेकी थिइन्, तर उनी जीवित छिन् कि मृत्यु भइन् भन्ने कुरा कसैलाई पनि थाहा छैन। सागरको सरको बुवाले चाहिँ आफ्नै छोरालाई भन्नुहुन्छ, हेर छोरा, यस्ती केटी तेरो लायक पनि थिएन। त्यो भगवानले राम्रो काम गर्नुभयो कि जो सागर र कान्छी जस्तो मान्छे हामी कहाँ पठाइदिनु भयो र यो केटीको सत्य तथ्यता कुरा थाहा भइसक्यो, नत्र भने तँलाई यसले नराम्रोसँग फसाउने रहेछ। त्यस्तो ज्यानमारालाई हामीले कसरी आफ्नो घरको बुहारी बनाउँथ्यौँ त? त आफै भन् त छोरा, त्यो जीवित भए नि अब त सायद यस्तो पुलबाट हाम फालिसकेपछि त्यो जीवित छैन होला, पक्कै पनि मलाई लाग्छ। त्यो जीवित नभए पनि राम्रै कुरा हो, किन भन्दाखेरि यस्तो ज्यानमाराहरू यो संसारमा नभइदिएकै राम्रो भनेर उहाँले आफ्नो छोरालाई सम्झाउनुहुन्छ। र सागरको सरले पनि भन्छन्, हो बुवा, हजुरले एकदम ठिक कुरा गर्नुभयो। कान्छी र सागर जस्तो असल व्यवहार भएको मान्छे हामीले कहीँ पनि पाउँदैनौँ। त्यसैले मैले उसलाई मन दुखाएको छु। अब मैले उसँग माफ मागेर काममा बोलाउनु पर्छ भन्दै उहाँले भन्नुहुन्छ र सागरलाई काम गर्न पठाउनुहुन्छ। र सागरको सरको बुढी जीवित छिन् कि मृत्यु भइसकिन् भन्ने कुरा अझै पनि कसैलाई थाहा भएको छैन। र उता घरमा गएर सागरको सरले सागरको बुढीको बारेमा सबै कुरा भन्नुहुन्छ। सागरको बुढीलाई भुन्टीलाई भन्नुहुन्छ, हेर भुन्टी, त्यो त हामीले समात्ने क्रममा पुलबाट हाम फालेर मऱ्यो कि जिउँदैछ भन्ने कुरा केही पनि थाहा छैन, त्यसैले हामी त फर्केर आयौँ, त्यसलाई सजाय चाहिँ दिन पाएनौँ भनेर भन्नुहुन्छ। र यति भनिसकेपछि कान्छीले फेरि भन्छन्, हेर्नुहोस् सर, त्यो जीवित भएको र नभएको एउटै हो। त्यस्ता पापीहरू, त्यस्ता अपराधी ज्यानमारा यो संसारमा नभइदिएकै राम्रो भनेर उनले पनि भन्छन्। त्यति बेला सागर पनि त्यहाँ आइपुग्छन् र सागर आइसकेपछि सागरलाई पनि सबै कुरा सत्य तथ्य त थाहा हुन्छ। कान्छी र सागर नराम्रोसँग फस्ने भए। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ। र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। सागरको सरको बुढीले भाग्ने क्रममा पुलबाट हाम फालेर खोलामा पुगेकी थिइन्, तर उनी जीवित छिन् कि मृत्यु भइन् भन्ने कुरा कसैलाई पनि थाहा छैन। सागरको सरको बुवाले चाहिँ आफ्नै छोरालाई भन्नुहुन्छ, हेर छोरा, यस्ती केटी तेरो लायक पनि थिएन। त्यो भगवानले राम्रो काम गर्नुभयो कि जो सागर र कान्छी जस्तो मान्छे हामी कहाँ पठाइदिनु भयो र यो केटीको सत्य तथ्यता कुरा थाहा भइसक्यो, नत्र भने तँलाई यसले नराम्रोसँग फसाउने रहेछ। त्यस्तो ज्यानमारालाई हामीले कसरी आफ्नो घरको बुहारी बनाउँथ्यौँ त? त आफै भन् त छोरा, त्यो जीवित भए नि अब त सायद यस्तो पुलबाट हाम फालिसकेपछि त्यो जीवित छैन होला, पक्कै पनि मलाई लाग्छ। त्यो जीवित नभए पनि राम्रै कुरा हो, किन भन्दाखेरि यस्तो ज्यानमाराहरू यो संसारमा नभइदिएकै राम्रो भनेर उहाँले आफ्नो छोरालाई सम्झाउनुहुन्छ। र सागरको सरले पनि भन्छन्, हो बुवा, हजुरले एकदम ठिक कुरा गर्नुभयो, कान्छी र सागर जस्तो असल व्यवहार भएको मान्छे हामीले कहीँ पनि पाउँदैनौँ, त्यसैले मैले उसलाई मन दुखाएको छु, अब मैले उसँग माफ मागेर काममा बोलाउनु पर्छ भन्दै उहाँले भन्नुहुन्छ र सागरलाई काम गर्न पठाउनुहुन्छ। र सागरको सरको बुढी जीवित छिन् कि मृत्यु भइसकिन् भन्ने कुरा अझै पनि कसैलाई थाहा भएको छैन। र उता घरमा गएर सागरको सरले सागरको बुढीको बारेमा सबै कुरा भन्नुहुन्छ। सागरको बुढीलाई भुन्टीलाई भन्नुहुन्छ, हेर भुन्टी, त्यो त हामीले समात्ने क्रममा पुलबाट हाम फालेर मरे कि जिउँदैछ भन्ने कुरा केही पनि थाहा छैन, त्यसैले हामी त फर्केर आयौँ, त्यसलाई सजाय चाहिँ दिन पाएनौँ भनेर भन्नुहुन्छ। र यति भनिसकेपछि कान्छीले फेरि भन्छन्, हेर्नुहोस् सर, त्यो जीवित भएको र नभएको एउटै हो, त्यस्ता पापीहरू, त्यस्ता अपराधी ज्यानमारा यो संसारमा नभइदिएकै राम्रो भनेर उनले पनि भन्छन्। त्यति बेला सागर पनि त्यहाँ आइपुग्छन् र सागर आइसकेपछि सागरलाई पनि सबै कुरा सत्य तथ्य त थाहा हुन्छ। कान्छी र सागर नराम्रोसँग फस्ने भए। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ। र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। सागरको सरको बुढीले भाग्ने क्रममा पुलबाट हाम फालेर खोलामा पुगेकी थिइन्, तर उनी जीवित छिन् कि मृत्यु भइन् भन्ने कुरा कसैलाई पनि थाहा छैन। सागरको सरको बुवाले चाहिँ आफ्नै छोरालाई भन्नुहुन्छ, हेर छोरा, यस्ती केटी तेरो लायक पनि थिएन, त्यो भगवानले राम्रो काम गर्नुभयो कि जो सागर र कान्छी जस्तो मान्छे हामी कहाँ पठाइदिनु भयो र यो केटीको सत्य तथ्यता कुरा थाहा भइसक्यो, नत्र भने तँलाई यसले नराम्रोसँग फसाउने रहेछ। त्यस्तो ज्यान मारालाई हामीले कसरी आफ्नो घरको बुहारी बनाउँथ्यौँ त? त आफै भन् त छोरा, त्यो जीवित भए नि अब त सायद यस्तो पुलबाट हाम फालिसकेपछि त्यो जीवित छैन होला, पक्कै पनि मलाई लाग्छ। त्यो जीवित नभए पनि राम्रै कुरा हो, किन भन्दाखेरि यस्तो ज्यानमाराहरू यो संसारमा नभइदिएकै राम्रो भनेर उहाँले आफ्नो छोरालाई सम्झाउनुहुन्छ। र सागरको सरले पनि भन्छन्, हो बुवा, हजुरले एकदम ठिक कुरा गर्नुभयो, कान्छी र सागर जस्तो असल व्यवहार भएको मान्छे हामीले कहीँ पनि पाउँदैनौँ, त्यसैले मैले उसलाई मन दुखाएको छु, अब मैले उसँग माफ मागेर काममा बोलाउनु पर्छ भन्दै उहाँले भन्नुहुन्छ र सागरलाई काम गर्न पठाउनुहुन्छ। र सागरको सरको बुढी जीवित छिन् कि मृत्यु भइसकिन् भन्ने कुरा अझै पनि कसैलाई थाहा भएको छैन। र उता घरमा गएर सागरको सरले सागरको बुढीको बारेमा सबै कुरा भन्नुहुन्छ। सागरको बुढीलाई भुन्टीलाई भन्नुहुन्छ, हेर भुन्टी, त्यो त हामीले समात्ने क्रममा पुलबाट हाम फालेर मरे कि जिउँदैछ भन्ने कुरा केही पनि थाहा छैन, त्यसैले हामी त फर्केर आयौँ, त्यसलाई सजाय चाहिँ दिन पाएनौँ भनेर भन्नुहुन्छ। र यति भनिसकेपछि कान्छीले फेरि भन्छन्, हेर्नुहोस् सर, त्यो जीवित भएको र नभएको एउटै हो, त्यस्ता पापीहरू, त्यस्ता अपराधी ज्यानमारा यो संसारमा नभइदिएकै राम्रो भनेर उनले पनि भन्छन्। त्यति बेला सागर पनि त्यहाँ आइपुग्छन् र सागर आइसकेपछि सागरलाई पनि सबै कुरा सत्य तथ्य त थाहा हुन्छ। कान्छी र सागर नराम्रोसँग फस्ने भए। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ। र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। सागरको सरको बुढीले भाग्ने क्रममा पुलबाट हाम फालेर खोलामा पुगेकी थिइन्, तर उनी जीवित छिन् कि मृत्यु भइन् भन्ने कुरा कसैलाई पनि थाहा छैन। सागरको सरको बुवाले चाहिँ आफ्नै छोरालाई भन्नुहुन्छ, हेर छोरा, यस्तै केटी तेरो लायक पनि थिएन। त्यो भगवानले राम्रो काम गर्नुभयो कि जो सागर र कान्छी जस्तो मान्छे हामी कहाँ पठाइदिनु भयो र यो केटीको सत्य तथ्यता कुरा थाहा भइसक्यो, नत्र भने तँलाई यसले नराम्रोसँग फसाउने रहेछ। त्यस्तो ज्यान मारालाई हामीले कसरी आफ्नो घरको बुहारी बनाउँथ्यौँ त? त आफै भन् त छोरा, त्यो जीवित भए नि अब त सायद यस्तो पुलबाट हाम फालिसकेपछि त्यो जीवित छैन होला, पक्कै पनि मलाई लाग्छ। त्यो जीवित नभए पनि राम्रै कुरा हो, किन भन्दाखेरि यस्तो ज्यानमाराहरू यो संसारमा नभइदिएकै राम्रो भनेर उहाँले आफ्नो छोरालाई सम्झाउनुहुन्छ। र सागरको सरले पनि भन्छन्, हो बुवा, हजुरले एकदम ठिक कुरा गर्नुभयो। कान्छी र सागर जस्तो असल व्यवहार भएको मान्छे हामीले कहीँ पनि पाउँदैनौँ। त्यसैले मैले उसलाई मन दुखाएको छु, अब मैले उसँग माफ मागेर काममा बोलाउनु पर्छ भन्दै उहाँले भन्नुहुन्छ र सागरलाई काम गर्न पठाउनुहुन्छ। र सागरको सरको बुढी जीवित छिन् कि मृत्यु भइसकिन् भन्ने कुरा अझै पनि कसैलाई थाहा भएको छैन। र उता घरमा गएर सागरको सरले सागरको बुढीको बारेमा सबै कुरा भन्नुहुन्छ। सागरको बुढीलाई भुन्टीलाई भन्नुहुन्छ, हेर भुन्टी, त्यो त हामीले समात्ने क्रममा पुलबाट हाम फालेर मरी कि जिउँदैछ भन्ने कुरा केही पनि थाहा छैन, त्यसैले हामी त फर्केर आयौँ, त्यसलाई सजाय चाहिँ दिन पाएनौँ भनेर भन्नुहुन्छ। र यति भनिसकेपछि कान्छीले फेरि भन्छन्, हेर्नुहोस् सर, त्यो जीवित भएको र नभएको एउटै हो। त्यस्ता पापीहरू, त्यस्ता अपराधी ज्यानमारा यो संसारमा नभइदिएकै राम्रो भनेर उनले पनि भन्छन्। त्यति बेला सागर पनि त्यहाँ आइपुग्छन् र सागर आइसकेपछि सागरलाई पनि सबै कुरा सत्य तथ्यता थाहा हुन्छ। कान्छी र सागर नराम्रोसँग फस्ने भए। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ। र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। सागरको सरको बुढीले भाग्ने क्रममा पुलबाट हाम फालेर खोलामा पुगेकी थिइन्, तर उनी जीवित छिन् कि मृत्यु भइन् भन्ने कुरा कसैलाई पनि थाहा छैन। सागरको सरको बुवाले चाहिँ आफ्नै छोरालाई भन्नुहुन्छ, हेर छोरा, यस्तै केटी तेरो लायक पनि थिएन। त्यो भगवानले राम्रो काम गर्नुभयो कि जो सागर र कान्छी जस्तो मान्छे हामी कहाँ पठाइदिनु भयो र यो केटीको सत्य तथ्यता कुरा थाहा भइसक्यो, नत्र भने तँलाई यसले नराम्रोसँग फसाउने रहेछ। त्यस्तो ज्यान मारालाई हामीले कसरी आफ्नो घरको बुहारी बनाउँथ्यौँ त? त आफै भन् त छोरा, त्यो जीवित भए नि अब त सायद यस्तो पुलबाट हाम फालिसकेपछि त्यो जीवित छैन होला, पक्कै पनि मलाई लाग्छ। त्यो जीवित नभए पनि राम्रै कुरा हो, किन भन्दाखेरि यस्तो ज्यानमाराहरू यो संसारमा नभइदिएकै राम्रो भनेर उहाँले आफ्नो छोरालाई सम्झाउनुहुन्छ। र सागरको सरले पनि भन्छन्, हो बुवा, हजुरले एकदम ठिक कुरा गर्नुभयो। कान्छी र सागर जस्तो असल व्यवहार भएको मान्छे हामीले कहीँ पनि पाउँदैनौँ। त्यसैले मैले उसलाई मन दुखाएको छु। अब मैले उसँग माफ मागेर काममा बोलाउनु पर्छ भन्दै उहाँले भन्नुहुन्छ र सागरलाई काम गर्न पठाउनुहुन्छ। र सागरको सरको बुढी जीवित छिन् कि मृत्यु भइसकिन् भन्ने कुरा अझै पनि कसैलाई थाहा भएको छैन। र उता घरमा गएर सागरको सरले सागरको बुढीको बारेमा सबै कुरा भन्नुहुन्छ। सागरको बुढीलाई भुन्टीलाई भन्नुहुन्छ, हेर भुन्टी, त्यो त हामीले समात्ने क्रममा पुलबाट हाम फालेर मरे कि जिउँदैछ भन्ने कुरा केही पनि थाहा छैन, त्यसैले हामी त फर्केर आयौँ, त्यसलाई सजाय चाहिँ दिन पाएनौँ भनेर भन्नुहुन्छ। र यति भनिसकेपछि कान्छीले फेरि भन्छन्, हेर्नुहोस् सर, त्यो जीवित भएको र नभएको एउटै हो, त्यस्ता पापीहरू, त्यस्ता अपराधी ज्यानमारा यो संसारमा नभइदिएकै राम्रो भनेर उनले पनि भन्छन्। त्यति बेला सागर पनि त्यहाँ आइपुग्छन् र सागर आइसकेपछि सागरलाई पनि सबै कुरा सत्य तथ्य त थाहा हुन्छ। कान्छी र सागर नराम्रोसँग फस्ने भए। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ। र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो हृदय एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। सागरको सरको बुढीले भाग्ने क्रममा पुलबाट हाम फालेर खोलामा पुगेकी थिइन्, तर उनी जीवित छिन् कि मृत्यु भइन् भन्ने कुरा कसैलाई पनि थाहा छैन। सागरको सरको बुवाले चाहिँ आफ्नै छोरालाई भन्नुहुन्छ, हेर छोरा, यस्तै केटी तेरो लायक पनि थिएन, त्यो भगवानले राम्रो काम गर्नुभयो कि जो सागर र कान्छी जस्तो मान्छे हामी कहाँ पठाइदिनु भयो र यो केटीको सत्य तथ्यता कुरा थाहा भइसक्यो, नत्र भने तँलाई यसले नराम्रोसँग फसाउने रहेछ। त्यस्तो ज्यानमारालाई हामीले कसरी आफ्नो घरको बुहारी बनाउँथ्यौँ त? त आफै भन्छ छोरा, त्यो जीवित भए नि अब त सायद यस्तो पुलबाट हाम फालिसकेपछि त्यो जीवित छैन होला, पक्कै पनि मलाई लाग्छ। त्यो जीवित नभए पनि राम्रै कुरा हो, किन भन्दाखेरि यस्तो ज्यानमाराहरू यो संसारमा नभइदिएकै राम्रो भनेर उहाँले आफ्नो छोरालाई सम्झाउनुहुन्छ। र सागरको सरले पनि भन्छन्, हो बुवा, हजुरले एकदम ठिक कुरा गर्नुभयो, कान्छी र सागर जस्तो असल व्यवहार भएको मान्छे हामीले कहीँ पनि पाउँदैनौँ, त्यसैले मैले उसलाई मन दुखाएको छु, अब मैले उसँग माफ मागेर काममा बोलाउनु पर्छ भन्दै उहाँले भन्नुहुन्छ र सागरलाई काम गर्न पठाउनुहुन्छ। र सागरको सरको बुढी जीवित छिन् कि मृत्यु भइसकिन् भन्ने कुरा अझै पनि कसैलाई थाहा भएको छैन। र उता घरमा गएर सागरको सरले सागरको बुढीको बारेमा सबै कुरा भन्नुहुन्छ। सागरको बुढीलाई भुन्टीलाई भन्नुहुन्छ, हेर भुन्टी, त्यो त हामीले समात्ने क्रममा पुलबाट हाम फालेर मरे कि जिउँदैछ भन्ने कुरा केही पनि थाहा छैन, त्यसैले हामी त फर्केर आयौँ, त्यसलाई सजाय चाहिँ दिन पाएनौँ भनेर भन्नुहुन्छ। र यति भनिसकेपछि कान्छीले फेरि भन्छन्, हेर्नुहोस् सर, त्यो जीवित।